कमरेडहरू र भर्खरै हाम्रो पार्टीमा समायोजन हुन आएको राष्ट्रिय दलित मुक्ति अभियानका संयोजक प्रेम विशी लगायत सबैलाई म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई हार्दिक अभिवादन भन्न चाहन्छु। आदरणीय जनसमुदाय, समयको अलि बढी नै दबाव भएको छ, त्यसकारण मैले विस्तारपूर्वक धेरै कुरा भन्न त सम्भव छैन। म संक्षिप्तमा मात्रै केही कुरा राख्न चाहन्छु। विषय राख्नु अगाडि म आज हाम्रो पार्टीमा समायोजित हुने राष्ट्रिय दलित मुक्ति अभियानलाई हार्दिक बधाई र स्वागत भन्न चाहन्छु। प्रेम विशीले भर्खरै घोषणा गर्नुभयो, मलाई लाग्छ उहाँले देशव्यापी जो सङ्गठन निर्माण गर्नुभएको थियो त्यो सम्पूर्ण सङ्गठन आजबाट माओवादी केन्द्रमा समायोजित भएको छ। सुदूरपश्चिमको यो डोटी जिल्लाको सदरमुकामबाट भएको यो घोषणा देशभरिका दलितहरूले, देशभरिका श्रमजीवी जनताले सुनेका छन्। यो एउटा अर्थपूर्ण सन्देशमूलक समायोजन भएको छ। म यसलाई पुरै सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, डोटी जिल्ला इतिहासका विभिन्न कालखण्डमा भएका थुप्रै परिवर्तनको गवाह हो डोटी। 22-24 राज्यको बेलामा डोटी राज्य एउटा शक्तिशाली राज्यको रूपमा रहेको थियो र त्यो एउटा सभ्यता र संस्कृतिको प्रतीकको रूपमा रहेको थियो। पछिल्लो कालखण्डमा पनि कुनै न कुनै रूपमा डोटी जिल्लाले आफ्नो अस्तित्व, आफ्नो औचित्य सिद्ध गर्दै आएको थियो। कहिले विकास क्षेत्रको एउटा केन्द्रको रूपमा, कहिले प्रदेशको केन्द्रको रूपमा, कुनै न कुनै रूपमा डोटी जिल्लाले आफ्नो इतिहासलाई, आफ्नो गौरवलाई स्थापित गर्दै आएको थियो। अहिले यहाँ तपाईहरुले भने जस्तै डोटीको त्यो ऐतिहासिक गौरव कतै कमजोर पर्न लागेको हो कि यस प्रदेशको केन्द्र धनगढी या गोदावरी भइसकेपछि डोटी छायामा पर्ने हो कि विकास निर्माणको दृष्टिले पनि डोटीको भूमिकालाई, यहाँका जनताको भूमिकालाई कमजोर पारिँदै त छैन भन्ने प्रश्न तपाईहरुले राख्नु भएको छ। मलाई लाग्छ तपाईहरुले राखेको प्रश्न जायज छ। मैले शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान सभाको निर्वाचन हुनु अगाडि नै डोटी आएको थिएँ, यस दिपायलमा आएको थिएँ र तपाईहरुलाई मैले त्यति बेला सम्बोधन गर्दा डोटी नै सुदूरपश्चिम प्रदेशको केन्द्र हुन्छ र हाम्रो तर्फबाट त्यसमा सहयोग हुन्छ भनेको थिएँ। तर अन्तत हाम्रो त्यति बेला केही लागेन। अन्तत प्रदेशको केन्द्र चाहिँ धनगढी हुन पुग्यो, कैलाली हुन पुग्यो। म तपाईहरुलाई के भन्न चाहन्छु भने हामीले सुदूरपश्चिमलाई जुन रूपले बुझेका थियौँ र सुदूरपश्चिम अखण्ड हुनुपर्छ भन्ने एउटा बहस चल्यो र अखण्ड सुदूरपश्चिमको नाराले डोटीमा भएको केन्द्रलाई कैलालीमा पुर्याएको हो भन्ने कुरा बुझ्न म तपाई डोटीवासी आदरणीय जनसमुदायलाई गम्भीर रूपले आग्रह गर्न चाहन्छु। अखण्ड भन्ने त राम्रो शब्द भयो, अखण्ड सुदूरपश्चिम भन्ने कुरा मिठो लाग्ने पनि भयो, तर त्यो अखण्डले डोटीको चाहिँ औचित्यलाई, डोटीको अधिकारलाई कहीँ न कहीँ कुण्ठित गर्यो भन्ने कुरा बुझ्न जरुरी छ। म योभन्दा बढी अहिले धेरै भन्न चाहन्न। र यस क्षेत्रको विकासको निम्ति मलाई थाहा छ, यहाँको लाइफ लाइन भनेको यस क्षेत्रको आर्थिक गतिविधिको निम्ति, राजनीतिक र सांस्कृतिक गतिविधिको निम्ति पनि खुटिया दिपायल चैनपुर बाटो फास्ट ट्र्याक धेरै महत्त्वपूर्ण मार्गको रूपमा, राजमार्गको रूपमा रहेको छ। मैले तपाईहरुको अगाडि यो कुरा भन्दा मलाई विशेष गर्व र खुसीको महसुस हुन्छ कि यो राजमार्गको प्रस्तावक म प्रधानमन्त्री भएको बेला मैले नै प्रस्तावित गरेको राजमार्ग हो। आज हाम्रो टिम सिँगै यो निर्माण हुँदै गरेको फास्ट ट्र्याकको अवलोकन गर्न ग्याल्सिङ गाउँपालिकाको 6 नम्बर 7 नम्बर वडासम्म पनि हामी पुग्यौँ, अवलोकन गर्यौँ। निर्माण प्रक्रिया अगाडि बढेको छ। यसलाई छिटोभन्दा छिटो सम्पन्न गराउन र डोटीमा आर्थिक र पर्यटकीय विकासको निम्ति ढोका खोल्ने यो।
चाहन्छु। त्यसै गरी यो क्षेत्रको आर्थिक प्रगतिको निम्ति एउटा ठुलो परियोजनाको रूपमा वेस्ट सेती परियोजना, पश्चिम सेती जलविद्युत परियोजना जो झन्डै 750 मेगावाटको परियोजना हो, त्यो परियोजना अगाडि बढाउने कामको सुरुवात पनि हाम्रै पार्टीका नेताको नेतृत्वमा ऊर्जा मन्त्रालय भएको बेलामा तपाईहरुलाई पक्कै थाहा होला, कमरेड पोस्ट बहादुर बोगटी जो अब हामीसँग हुनुहुन्न, उहाँ ऊर्जा मन्त्री भएको बेलामा नै वेस्ट सेती प्रोजेक्टलाई अगाडि बढाउनको लागि चिनिया कम्पनीसँग उहाँले सम्झौता गर्नुभएको थियो। तर त्यो पछि गएर त्यसलाई स्वयं चिनिया कम्पनीले नै त्यति लाभदायक नहुने ठानेर त्यसलाई क्यान्सल गरेको र वेस्ट सेती अगाडि बढाउने कुरामा अहिले पनि हाम्रो पार्टी गम्भीर रहेको र त्यसलाई कुनै न कुनै रूपले यस क्षेत्रको आर्थिक विकासको निम्ति त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यसलाई हामी अगाडि बढाउनेछौँ। यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसै गरी यहाँ इन्जिनियरिङ कलेजसँग सम्बन्धित विषय, शिक्षासँग सम्बन्धित विषय, यहाँ निर्मित एयरपोर्टलाई नियमित रूपमा सञ्चालन गर्ने विषय, यहाँको कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने विषय लगायतका तमाम विषयहरूमा हाम्रो पार्टीको ध्यान छ। अहिले भर्खरै हाम्रो पार्टीको यस जिल्लाको तर्फबाट दिइएको ज्ञापन पत्र, यहाँका उद्योग व्यवसायीहरूले हाम्रो पार्टीलाई दिएको ज्ञापन पत्र मैले बुझिसकेको छु र ती ज्ञापन पत्रमा उठाइएका यावत विषयहरू हामीलाई जानकारी भएकै विषय छन् र तिनलाई अगाडि बढाउन म तपाईँहरूको अगाडि हाम्रो सिँगै नेतृत्व टिमको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई थाहा भइसकेकै छ, हामीले यो पटक केही गम्भीर आत्मसमीक्षासहित जनतासँगको सम्बन्ध सुदृढ गर्नुपर्दछ, मजदुर किसानसँगको सम्बन्ध, यहाँका दलित, महिला, आदिवासी सबै उत्पीडित वर्ग समुदायसँगको सम्बन्ध बलियो बनाउनु पर्छ भनेर पहिला हामीले हुलाकी मार्ग केन्द्रित झापादेखि कञ्चनपुरसम्म एउटा जागरण अभियान चलायौँ र हिजोबाट मध्य पहाडी लोकमार्ग जागरण अभियान भनेर पुष्पलाल मार्गमा हामी यो अभियान चलाउँदैछौँ। यहाँका जनताका कुराहरू, यहाँका शहीद परिवार, बेपत्ता योद्धाका परिवारहरू, मजदुरहरू, किसानहरू, व्यवसायीहरू, शिक्षकहरू, कर्मचारीहरू सबैका कुराहरूलाई सङ्कलन गरेर हामीले राष्ट्रिय रूपमा तिनलाई स्थापित गर्नेछौँ, सदनमा तिनलाई सशक्त रूपले उठाउनेछौँ र यहाँका जनताका समस्या समाधान गर्नको निम्ति हाम्रो तर्फबाट यो अभियान मार्फत देशैभरि अगाडि बढ्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। हामीले मध्य पहाडी लोकमार्ग अभियान भन्नुको पछाडि पनि एकातिर त हामीले मध्य पहाडी लोकमार्गको प्रस्तावक पनि पहिलोचोटि म प्रधानमन्त्री हुँदा यो मध्य पहाडी लोकमार्ग मध्य पहाडमा बस्ने र हिमालमा बस्ने जनताको हितलाई, उनीहरूको आर्थिक उन्नतिको लागि विचार गरेर राष्ट्रिय एकतालाई सुदृढ गर्ने उद्देश्यद्वारा प्रेरित भएर र यहाँ समृद्धिको एउटा नयाँ अभियान चलोस् भन्ने उद्देश्यका साथ र अनि यस क्षेत्रबाट बसाइ सराईको जो विकराल समस्या देखा पर्दै गएको छ, यदि यहाँ विकास भयो भने यही नै उत्पादन, यही नै उत्पादकत्व, यही नै रोजगारी सृष्टि हुन्छ र बसाइ सराईको समस्या पनि हल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ